सञ्चालकज्यू, कार्यक्रमका अध्यक्ष तथा योगलक्ष्मी एग्रो प्रालीका प्रोप्राइटरज्यू, मञ्चमा आसीन राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसबाट पाल्नुभएका नेतागण, यसैगरी योगलक्ष्मी एग्रो प्रालीका पदाधिकारी सदस्यज्यूहरू, मञ्चमा आसीन राममणि कलेजका पूर्व क्याम्पस प्रमुख प्राध्यापक मोहनराज सर, यातायात कार्यालयका प्रमुख, तिलोत्तमा मिडिया क्लबका अध्यक्ष लगायत विभिन्न मिडियासँग सम्बन्धित मिडियाकर्मी साथीहरू, नगर सरकारका सहकर्मी सदस्यज्यू, मञ्चमा आसीन अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, यसै गरी यसको सेरोफेरोमा रहनुहुने आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साना भाइ बहिनीहरू र आफ्नो नियमित व्यवसाय सञ्चालन चाहिँ गर्ने क्रममा यो हाट बजारमा विगतदेखि आफ्नो बजार सञ्चालन गर्दै आउनुभएका व्यवसायी व्यापारी सम्पूर्ण साथीहरू र ग्राहकको रूपमा पाल्नुभएका सम्पूर्ण उपभोक्ता नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नगरपालिकालाई ढिला भइरहेको थियो, त्यो अलि लामो भयो। यहाँले करिब 1.5 वर्ष पहिला जुन अवधारणा ल्याएर एउटा कम्पनी दर्ता गर्नुभयो, योगलक्ष्मी एग्रो प्राली दर्ता गरेर त्यो कम्पनीले गर्ने काम मध्येको एउटा प्रमुख काम चाहिँ कृषि हाट बजार सञ्चालन गर्ने, त्यो निधो गरेर हामीसँग सहकार्यको लागि, स्वीकृतिको लागि नगरपालिकामा वार्ड मार्फत चाहिँ आउनुभएको थियो र हामीले उहाँको कार्यक्रमको बारेमा, योजनाको बारेमा, उद्देश्यको बारेमा बुझ्यौँ र निजी क्षेत्रलाई कसरी प्रोत्साहित चाहिँ गर्दै अगाडि बढ्ने भन्ने नगरपालिकाको आफ्नो रणनीतिक योजना रहिआएकोमा आफैमा कृषिको विविधीकरण गर्नको लागि, कृषि उत्पादन वृद्धि गरेर त्यसको बजारीकरण गर्नको लागि र आम उपभोक्तालाई सहज ढङ्गले उपभोग्य वस्तु खरिद गर्नको लागि त्यस्तो हाट बजार जुन क्षेत्र वरिपरि घना बस्ती चाहिँ छ र नजिकको एउटा ठुलो भूभागमा अझै पनि खेतीयोग्य जमिन प्रशस्तै रहेको चाहिँ छ र उत्पादित वस्तुलाई बिक्री वितरण गर्ने एउटा थायी थलोको रूपमा स्थापना गरिरहँदा यो नगरपालिकाले लिएको लक्ष्यलाई पुरा गर्न यो सहयोग पुग्छ भन्ने उद्देश्यले नगरपालिकाले विधिवत स्वीकृति दियो। हामीले सामान्य स्वीकृति मात्रै दिएनौँ कि सरकारको तर्फबाट PPP गर्ने परियोजना, पब्लिक प्राइभेट पार्टनरसिप यहाँहरूले सुन्नुभएको छ, त्यो परियोजना मध्येको लिखित रूपमा गरिएको तिलोत्तमा नगरपालिकाको मलाई जानकारी भएसम्म यो पहिलो परियोजना हो कि यद्यपि पब्लिक प्राइभेट पार्टनरसिप भनेर अरू परियोजनाहरू घुमाउरो पाराले सञ्चालित छन्, अहिले पनि कतिपय सञ्चालन गर्दै हुनुहुन्छ, कतिपय विगतदेखि सञ्चालन हुँदै आएका छन्। तर हामीले पब्लिक प्राइभेट पार्टनरसिप ऐन निर्माण गरेर त्यो अन्तर्गत नियमावली तयार गरेर र नीतिहरू चाहिँ बनाएर यहाँहरूसँग विधिवत, यो कम्पनीसँग विधिवत PPP गरेको नगरपालिकाको पहिलो परियोजना यो कृषि हाट बजार चाहिँ हो। त्यो आज विधिवत यहाँले सुरुवात गर्न सफल हुनुभएको छ। अझै त्यो सुरु गर्ने जिम्मेवारी नगर प्रमुखको हैसियतले हामीलाई अनुरोध चाहिँ गर्नुभयो र मैले प्राप्त गरेको छु। र यो कम्पनीप्रति, यसका अध्यक्ष सञ्चालकप्रति नगर सरकारको तर्फबाट म कृतज्ञता यहाँहरूलाई बधाई र यो बजारको पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई उहाँले आफ्नो डिपिआर देखाउनु भएको छ, जुन स्वीकृति गरियो। र यो यहाँहरूलाई लाग्ला निजी क्षेत्रले जहाँ पाए त्यो हाट बजार सञ्चालन गर्ने, कतै मूल्य अनियन्त्रित हुने हो कि, कतै बिक्री वितरण गर्ने वस्तुहरूको क्वालिटीमा फरक पर्ने हो कि, जे पायो त्यही खालका वस्तु लिएर यो प्राइभेट स्तरबाट सञ्चालन गरेको हाट बजारमा बिक्री हुने हो कि भन्ने यदि यहाँहरूलाई त्यो शङ्का छ भने त्यहाँहरू निसन्देह हुनको लागि म निवेदन गर्न चाहन्छु कि नगरपालिका यहाँहरूसँग जोडिएको छ। नियमित नियन्त्रण गर्ने, यसको व्यवस्थापनको बारेमा दैनन्दिन हामीले चाहिँ बुझ्ने यहाँको वार्ड नगरपालिका त्यो भूमिका रहन्छ भन्ने मैले आम उपभोक्ताहरूलाई, व्यापारी व्यवसायी साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले जुन लक्ष्य राख्नु भएको छ, आफ्नै जग्गा, पूर्जावाला जग्गा, कुनै सरकारी जग्गा छैन, नितान्त यसलाई सनातन अरूले गरेको पेसाभन्दा पृथक खालको चाहिँ पेसा, एकै ठाउँ धेरै सुविधा दिने गरी बहुउद्देश्य एउटा परियोजनाको रूपमा सञ्चालन चाहिँ गर्ने निदो उहाँले गर्नुभएको छ। आफैमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चाहिँ हो। यो भनिरहँदा मलाई लाग्छ उहाँको आफ्नो पुँजीले फटाफट गर्न नसकेको कारणले गर्दाखेरि अहिले जति संरचना बनेका छन् चलाउँदै जाम र गर्दै जाने भन्ने हिसाबले पनि यहाँसम्म आउनुभएको भन्ने मेरो बुझाइ छ। अझै पनि ट्रस्टहरू बनाउन चाहिँ बाँकी छन्, यी ट्रस्टहरू सबै बन्ने छन्। पार्किङ यहाँहरूले सामान्य व्यवस्था गर्नुभएको छ, त्यसलाई व्यवस्थित गर्नुहुनेछ, त्यसको बाउन्ड्री तारबार गर्नुहुनेछ। जहाँ अहिले हामी बसेका छौँ यो अहिले सामान्य खालको चाहिँ देखिन्छ कि आज सुरुवात चाहिँ भएको छ। आउने केही महिना भित्रै उहाँको लक्ष्य छ, मैले बुझेको छु। हामी जहाँ यसलाई विधिवत उद्घाटन गऱ्यौँ, भित्र प्रवेश गरेपछि अरू बजारभन्दा पृथक खालको निजी क्षेत्रबाट चलाएको अत्यन्तै आकर्षक एउटा पृथक खालको बजार, स्मार्ट खालको बजार, सबै ट्रस्टहरू निर्माण भइसकेका, सहज ढङ्गले खरिदकर्ताले वस्तुहरू खरिद गर्न मिल्ने, विक्रेतालाई पनि आफ्नो वस्तुहरू सहज ढङ्गले बिक्री गर्न मिल्ने र हाइजेनिक चाहिँ फुडहरू त्यहाँ राखिएका, सबै स्टलहरू चाहिँ व्यवस्थित सजाइएका र हाम्रो जुन फुटपाथ अहिले सामान्य ग्रेभलिङ गर्नुभएको छ, यसमा पनि ठुलो खर्च लागेको छ कि सानो खर्चमा यो भएको छैन, देख्दा सामान्य लाग्छ, हिजो अलि खाल्टो थियो, यहाँले पुर्नु भएको छ। नगरपालिकाले यहाँहरूलाई जानकारी बनाऊ, केही महिना पहिला, केही दिन पहिला सरकारको तर्फबाट त्यो बजार हाम्रो पहलमा सुरुवात गरेका छौँ वार्ड नम्बर 14 को रेहरामा। अर्को तरकारी।